नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच प्रदेश सरकारहरूमा सहकार्य गर्ने सहमति भएसँगै नेपाली वाम राजनीतिमा फेरि नयाँ तरङ्ग सृजना भएको छ, जसले दुवै पार्टीभित्र असन्तुष्टि, अविश्वास र आन्तरिक विद्रोहको वातावरण सृजना गरेको छ। सहमतिको घोषणा लगत्तै दुवै पार्टीभित्र चुलिएको तीव्र असन्तुष्टिले शीर्ष नेतृत्वको निर्णय प्रक्रिया, पारदर्शिता र राजनीतिक विश्वसनीयतामाथि नै गम्भीर प्रश्न खडा गरिदिएको छ। यो विवादको मुख्य जड सहमति निर्माणको अपारदर्शी प्रक्रिया नै हो। एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीको केन्द्रीय कमिटी वा सचिवालय जस्ता संस्थागत संरचनाबाट औपचारिक निर्णय गराउनुको सट्टा सीमित नेताहरूसँग अनौपचारिक छलफल गरेर यति ठूलो निर्णय लिए। पार्टीका उपाध्यक्ष गोकर्ण विष्टले सहमति पत्रमा हस्ताक्षर भइसकेपछि मात्रै आफूहरूले यसबारे थाहा पाएको गुनासो गरेका छन् भने उपमहासचिव योगेश भट्टराईले यसलाई छापामार शैलीको संज्ञा दिँदै सहभागिता, पारदर्शिता र जवाफदेहितामाथि प्रश्न उठाएका छन्। यसले एमाले भित्र निर्णय प्रक्रिया संस्थागत नभई व्यक्ति केन्द्रित बन्दै गएको प्रश्न पार्छ। उता नेकपा भित्रको स्थिति पनि उस्तै निराशाजनक छ। पार्टीका सहसंयोजक माधव कुमार नेपालले पनि यो सहमतिप्रति खुलेरै असन्तुष्टि जनाएका छन्। विशेष गरी कोशी प्रदेश सरकारको नेतृत्व एमालेलाई सुम्पिने निर्णयमा उनको आपत्ति रहेको छ। सहमति लगत्तै प्रचण्ड स्वयं माधव नेपाललाई फकाउन उनको निवास पुग्नु र निर्णयमा कमजोरी भएको स्वीकार्नुले यो सहकार्यको जग कति कमजोर छ भन्ने कुरा प्रश्न पार्छ। यस सहकार्यको अर्को कमजोर पक्ष यसको राजनैतिक औचित्यहीनतामा रहेको छ। ओली र प्रचण्डले अस्वस्थ प्रतिस्पर्धाको अन्त्य गर्दै स्थिरता र विकासलाई गति दिने दावी गरे पनि पार्टीकै दोस्रो तहका नेताहरूले यसलाई सत्ता व्यवस्थापन र आगामी निर्वाचन लक्षित रणनीति मानेका छन्। विगतका एकता, विभाजन र तिता अविश्वासहरूको गम्भीर समीक्षा नै नगरी फेरि गरिएको यो जोडजाड दीर्घकालीन हुनेमा कतैबाट पनि आश्वस्त हुन नसक्ने नेताहरू बताउँछन्।
कमरेड ओली र प्रचण्डको इतिहासलाई चाहिँ म स्मरण गर्न चाहन्छु र सम्मान पनि गर्न चाहन्छु र उहाँहरूले आफूलाई असान्दर्भिक भएको, जनताले आफूलाई नकारेको कुरा नबुझ्ने कुरा चाहिँ फेरि उत्तिकै क्षमायोग्य छैन क्या। त्यसपछि उहाँहरूको टाउको जोडिएर अब परिणाम आउँछ, जनताको पक्षमा उहाँहरूले काम गर्नुहुन्छ भन्ने कुरा त यो धेरै टाढाको कुरा हो। उहाँहरूको सामान्य स्वार्थ पनि यसले, उहाँहरूको व्यक्तिगत सामान्य स्वार्थ पनि यो सहमतले पुरा गर्छ जस्तो मलाई लाग्दैन।
विगतको इतिहासले पनि हामीलाई यही पाठ सिकाउँछ। 2074को चुनावी गठबन्धन, त्यसपछि पार्टी एकता र 2077मा विभाजन भएको थियो। त्यति बेला पनि वैचारिक स्पष्टता भन्दा सत्ता र नेतृत्वको टकराव हाबी हुँदा दुई तिहाई नजिकको ऐतिहासिक जनमत खेर गएको थियो। अहिले फेरि तिनै पात्रहरूबीच उस्तै सहकार्य हुनु आफैमा अनौठो नभए पनि विगतका गल्तीहरूप्रति कुनै आत्मसमीक्षा नगरी गरिएको यो मिलनले उही पुरानै दुखद परिणाम दोहोरिने जोखिम बढाएको छ। खासमा जेनजी आन्दोलनपछि वाम दलहरूमाथि परेको चौतर्फी राजनीतिक दबाव, खस्कदो जनसमर्थन र आगामी स्थानीय तथा प्रदेश निर्वाचनको चुनौतीले नै ओली र प्रचण्डलाई पुनः एक ठाउँमा ल्याएको छ। अर्थात् यो कुनै वैचारिक पुनर्मिलन नभई विशुद्ध राजनीतिक अस्तित्व जोगाउने दाउपेच मात्रै हो। त्यसैले यसले जनतालाई आशावादी, उत्साह र ऊर्जा नदिने नेकपाकै नेताहरू स्वीकार गर्दछन्।
प्रचण्ड र केपी ओलीको हस्ताक्षरले आम मान्छेमा आशा र खुसी दिन सक्ने स्थिति छैन। त्यो कुनै समय थियो, उहाँहरू दुईटाले हस्ताक्षर गरेर सत्ता साझेदारी गर्दा अथवा समाजवादी आन्दोलन, वामपन्थी आन्दोलनलाई नयाँ दिशा दिन्छौँ भन्दै गर्दाखेरिको देशको, सिङ्गो देश र देशको जनताहरूको अनुमोदनको एउटा उत्साहको अर्को ऊर्जाको अर्को लहर थियो कुनै समयमा। त्यो अब धेरै पुरानो भइसक्यो र आज उहाँहरूले जे गर्नुभयो त्यसले जनतालाई आशावादी, उत्साह, ऊर्जा र खुसी दिने म देख्दिनँ। सँगै कस्तो भने यो चाहिँ अलिकति नियन्त्रित सङ्घीयता जस्तो पनि भइरहेछ। हामीले सङ्घीयता भनेको चाहिँ राज्यको विकेन्द्रीकरण गर्ने, स्थानीय सरकार, प्रदेश सरकारलाई आत्मनिर्भर बनाउने भनेको स्रोत साधनहरूको हिसाबमा चाहिँ त्यसको सन्तुलित बाँडफाँडद्वारा त्यसलाई पनि अधिकार सम्पन्न बनाउने हो।
यस सहमतिपछि पार्टी पङ्क्तिबाट उठेका असन्तुष्टिका स्वरहरू अब नेता केन्द्रित स्वेच्छाचारी निर्णयलाई कार्यकर्ताले सहजै स्वीकार्दैनन् भन्ने प्रश्न सङ्केत गरेको छ। पार्टीभित्र विधि, प्रक्रिया र सामूहिक निर्णयको माग झनै बलियो बनेर गएको छ। शीर्ष नेताहरूले पार्टी संरचनालाई बेवास्ता गर्दै निर्णय लाद्ने प्रवृत्तिले सङ्गठनभित्र अविश्वास र फुटको बिउ रोप्ने खतरा पनि बढाएको छ।
अन्तत ओली–प्रचण्डको यो मिलनले तत्कालका लागि केही प्रदेश सरकारहरूको राजनीतिक समीकरण त फेरिएला, तर पार्टीभित्र सल्किएको असन्तुष्टिको त्यो आगो, विगतको गहिरो अविश्वास र अस्पष्ट राजनीतिक उद्देश्यका कारण यो सहकार्य कति दिन टिक्छ भन्ने प्रश्न अझै अनुत्तरित नै छ। यदि यो प्रयास केवल सत्ता बाँडफाँडमा मात्रै सीमित रह्यो भने वाम राजनीतिमा फेरि अर्को निराशा र विभाजनको पुनरावृत्ति हुने निश्चित छ। विधि, प्रक्रिया र कार्यकर्ताको भावनालाई कुल्चेर दुई नेताको तजबिजमा गरिएको यो निर्णयले प्रदेश सरकारहरूलाई अल्पकालीन राहत त देला, तर पार्टीभित्र भने संस्थागत विघटनको बीजारोपण गरिसकेको छ। गम्भीर समीक्षा र पारदर्शिता बिनाको यो स्वार्थ गठबन्धन अन्तत बालुवाको मुठो साबित हुने देखिन्छ।